त्यस कारण त त्यो जस्तै सुकै तपाईँ र मलाई गरेको किन नहोस्, क्षमा भनेपछि क्षमा, त्यसलाई चाहिँ साँचो क्रिस्चियन भन्छ। अब साँच्चै नयाँ नियमको क्रिस्चियन हो कि पुरानो नियमको क्रिस्चियन हो कसरी चाल पाउने? मसँग दोस्रो राजाको किताबमा आउनुहोस्। दोस्रो राजाको किताबमा आउनुहोस्। अब पहिला गन्तीको किताबमा आउनुहोस्, छिटो छिटो गन्तीको किताब 12 अध्यायमा आउनुहोस्। हामीले प्रभु प्रभु भनेर काफी छैन, हामी नयाँ नियममा नयाँ करारमा आएको हुनुपर्छ। अब सुन्नुहोस्, गन्तीको किताब 12 अध्यायको 1 पद सबजना सुन्नुहोस् है। अब सकिन आँटेँ मैले। अनि नानीहरू, children be quiet for some time हो, I am going to conclude very soon. हेर्नुहोस् है, 12 अध्यायको 1 पद। अनि त्यस कुशी स्त्रीको कारणले गर्दा जसलाई मोसाले विवाह गरेका थिए, मरियम र हारूनले मोसाको विरुद्धमा बोले, किनकि मोसाले एउटी कुशी स्त्रीलाई विवाह गरेका थिए। अब जान्नुहोस्, यति बेला व्यवस्था थिएन भन्नुहोस् सबजनाले। व्यवस्था त मोसाले पछाडि दिएको मात्रै हो, यति बेला व्यवस्था थिएन। व्यवस्था नहुँदाखेरि मोसा इजरायली थिए, तर इजरायलीले अफ्रिकन केटी बिहा गरेछन्। कुन चाहिँ केटी? अब अफ्रिकन केटी बिहा गरेपछि अफ्रिकन केटीले कमसेकम परमेश्वरको नियम के हो अलिअलि भए पनि जान्दै जान्दैन, केही पनि जान्दैन। अफ्रिकन केटी बिहा गरेर ल्याइसकेपछि अब मोसा पर्यो भाइ, मरियम पर्यो दिदी, हारुन पर्यो दाजु। अब भाइले ल्याइदियो बुहारी, लिडर छ फेरि भाइ, को छ? मोसा लिडर छ। अब यता परमेश्वरको साइनोले पर्यो मोसा ठुलो पर्यो, त्यो दिदीको साइनोले पर्यो मरियम र हारुन ठुलो पर्यो। त्यसो गर्दाखेरि दाजु र दिदी बसेर चाहिँ यता बसेर चाहिँ के गर्यो गर्यो यो केटी ल्याएर त, के गर्यो गर्यो यो केटी ल्याएर त, हेर्न न रूप रङ मिल्छ न हाम्रो केही हिब्रूको केही अलिक जान्दछ, केही जान्दैन भनेर त्यति मात्रै भनेको थियो। अलिकति ज्यादा चाहिँ आन्टी नै बोलिछन्। सबजना भन्छ को बोलेछ? मैले यस्तो पक्काले भन्नुहोस् न, होइन, अलिकति ज्यादा चाहिँ आन्टी नै बोलिछन्। आन्टी नै बोलिछन्। के भयो आन्टीलाई भन्दाखेरि त यहाँनिर पढिदिनुहोस्, 9 र 10 पद पढिदिनुहोस्।
तब परमप्रभुको रिस तिनीहरूको विरोधमा दन्कियो अनि उहाँ जानुभयो।
रिस दन्क्यो जानुभयो। अनि म पढ्दैछु। अनि निवास स्थान माथिबाट बादल हटेर गयो, अनि हेर मरियम कोरी भइन्, हिउँ झैँ सेती, र हारूनले मरियमलाई हेरे, अनि हेर तिनी कोरी भएकी थिइन्। किनभने यहाँ तपाईँले राम्रो पढ्नुभयो भने चाहिँ आज विरुद्धमा बोल्यो भने अघि हामी सुन्यौँ। हेर्नुहोस् त, एउटा स्पिरिचुअल लिडर, एउटा लिडरको विरुद्धमा बोल्ने बित्तिकै के आयो भन्नु सक्दैन? कोड आयो। अब दोस्रो राजाको किताबमा आउनुहोस्। दोस्रो राजाको किताब हो, दोस्रो राजाको किताब 2 अध्यायमा आउँदाखेरि अब एलिया स्वर्ग जाने बेला भयो। एलियाको गाडी आउन आँटेको थियो। गाडीको नाम चाहिँ ज्वालामय रथ भन्नु सबजनाले। त्यस्तो जिप सिप होइन, टोयोटा सोयोटा होइन, एकदम ज्वालामय रथ आउन आँटेको थियो। माथिबाट स्वर्गदूतले ड्राइभ गरेर ल्याएको माथिबाट। अनि अब एलिया त स्वर्ग जाने बेला भयो। अब एलियाको एसिस्टेन्ट चाहिँ एलिसा भन्नुहोस् त। अनि एलिसा पनि अब एलियाको पछि पछि कुद्ने भए। त्यसो गर्दा अब एलिया त जाने बेला भयो। जाने बेला हुँदाखेरि एलियाले पनि पछ्याउँदै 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 गए। अब एकैताल कहाँ पढिदिनुहोस् भनेदेखि चाहिँ यहाँनिर 11 पदमा पढ्दैछु। अनि यस्तो भयो, उनीहरू अघि बढ्दै गइरहेको र कुरा गरिरहेको बेलामा एउटा आगोको रथ र आगोका घोडाहरू देखा परे, जसले ती दुईलाई अलग पारे। अनि एलिया आँधी बेरीमा भई माथि स्वर्गतिर गए। अब सबैजना छ, गाउँभरि हल्ला थियो, समाजमा हल्ला थियो, तिम्रो अगुवा लिडर त एलिया त माथि जाँदैछन्, माथि जाँदैछन् भनेर गाउँभरि हल्ला थियो, किनभने भविष्यवाणी भइसकेको थियो। साँच्चै नै माथिबाट रथ आयो, सट्टै उठाएर लगिहाल्यो। लगी गइसकेपछि अब देख्नेले देखे, नदेख्नेले त अब के थियो, गाउँमा हल्ला मात्रै थियो। जस्तै आज हामी वहाँ सिक्किममा प्रचार गर्छौँ, प्रचार गर्दाखेरि हामीलाई उहिलेदेखि प्रचार गर्दाखेरि यो चाहिँ आत्मिक आँखा खोलियो भने देख्छ, प्रभु एक दिन आउनुहुन्छ भनेर त्यसरी त प्रचार गरिन्छ, देखेकै जस्तो गरिन्छ। अनि हामीलाई जहिले लाल बजारमा ए यो स्वर्ग देख्ने आयो, स्वर्ग देख्ने आयो भन्छ हामीलाई। के देख्ने आयो अरे? अनि त्यति मात्रै कहाँ भएर कुहिएको अन्डा टमाटरहरू खुइ खुइ झगडा झटरा हुँदा एमजी अङ्कल भन्नेले चाहिँ अनुहारभरि कुहिएको अन्डाको त्यो ल्याकत्याक परेको लगाएर प्रचार गरेको त्यस्तो खालको। त्यसरी त्यहाँ मण्डली खडा भएको। अब त्यसमा जहिले पनि हामीलाई ऊ स्वर्ग देख्ने आयो, स्वर्ग देख्ने आयो भन्छ हो, यिनीहरू मात्रै जान्छ है स्वर्ग भन्दै पनि जान्छ हामीलाई। अच्छा, अब त्यो एलिया सट्टै माथि गइसकेपछि एलिसालाई त्यसै भने, कसो भन्यो भने त्यसै भने भन्नुहोस् न। हो कि होइन रहेछ? 2 अध्यायमा आउँदाखेरि यहाँनिर 23 पद पढ्नुहोस्। अब एलिया चाहिँ यता हेर्नुहोस् को जस्तो रहेछ, यता हेर्नुहोस् न, खै एलिया चाहिँ को जस्तो रहेछ, चिन्टो रहेछ भन्नुहोस्। अनि के भन्नुहोस् भने 23 पद पढ्नुहोस्, म पढ्दैछु, तिम्रो तल ढिलो गर्नु।
त्यहाँबाट तिनी माथि बेथेलमा गए अनि बाटोमा उक्लेर जाँदै गर्दा त्यस सहरबाट ससाना केटाहरू निस्के। तिनलाई खिसी गरेर तिनलाई भने, हे तालु खुइले, के खुइले? हे तालु खुइले माथि जा। कता माथि जा भनेको? तेरो एरिया उँधो गयो त पनि माथि जा, तेरो एरिया माथि गयो त पनि माथि जा भनेर भने अरे। अनि ए तालु खुइले माथि जा भनेर जिस्क्याएछ। अब हेर्नुहोस्, तब तिनी पछिल्लोतिर फर्के, तिनीहरूलाई हेरे अनि तिनीहरूलाई परमप्रभुको नाममा सरापे। तब वनबाट दुईटा माउ भालु निस्के र ती केटाहरूमध्ये 42 जनालाई च्याचुक पारे। अब मलाई फेरि यता हेर्नु, पुरानो नियममा मोसाको विरुद्धमा बोल्दा, पुरानो नियममा एलिसाको विरुद्धमा बोल्दा कोड आयो, भालु आयो भन्नुहोस्। अब मत्तीको किताब 12 अध्यायमा आउनुहोस्। मत्तीको किताब 12 अध्यायमा, मत्तीको किताब 12 अध्याय, 12 अध्यायमा अब 24 पद पढ्दैछ। हेर्नुहोस्, प्रभु यीशु मसीहलाई के भन्यो फरिसीहरूले, त्यो पनि बाइबल पढ्नेहरूले। तर फरिसीहरूले सुनेर भने, यस मानिसले दुष्ट आत्माहरूको शासक बेलजिबुलद्वारा बिना दुष्ट आत्माहरू निकाल्दैन। हेर्नुहोस् त, अब प्रभु यीशु मसीहलाई के भन्दैछ? शैतानको लिडर, शैतानको क्याप्टन बेलजिबुल भन्यो प्रभु यीशु मसीहलाई। यसो भन्ने बित्तिकै सुन्नुहोस् है, अब यसो भन्ने बित्तिकै प्रभुले चाहिँ कसो गर्नुभयो? 32 पद, जसले मानिसका पुत्रको विरुद्धमा वचन बोल्दछ त्यसलाई त्यो क्षमा गरिनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा बोल्दछ त्यसलाई त्यो क्षमा गरिने छैन, न यस संसारमा न आउनेवाला संसारमा। भनेपछि मानिसको पुत्र भनेको प्रभु यीशु मसीहलाई उनीहरूले दुष्ट आत्मा भनेको थियो। प्रभुले त्यस्तो नराम्रो वचन खाँदाखेरि पनि तत्काल के गरिदिनु भयो जान्न सक्दैन, मलाई क्षमा गर्न सक्दैन, तत्काल क्षमा गरिदिनु भयो। पुरानो नियममा मोसाको विरुद्धमा बोल्दा, एलिसाको बारेमा बोल्दा कोड र भालु आयो, तर प्रभु यीशु मसीहको विरुद्धमा बोल्दा के आयो? माफी आयो। भन्नुहोस्, माफी, माफी आयो। त्यस कारण एउटा क्रिस्चियनले चाहिँ मर्नुभन्दा अगाडि उनीलाई माफी गरेको छैन भने ऊ चाहिँ पुरानो नियममै छ, सायद एलिसासँगै छ, चाहे मोसासँगै छ, हारुनसँगै छ, प्रभु यीशु मसीहसँग छैन। यसकारण हामीले मर्नुभन्दा अगाडि प्रत्येक मान्छेले जेसुकै किन गरेको किन नहोस् त्यसलाई पुरापुरी क्षमा दिनुपर्छ। हो कि होइन? फेरि बताउँछु, अस्ति मैले पर कहाँ पनि बताएँ, साउथ डाकोटामा पनि बताएँ। उत्पत्तिको किताब 4 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 4 अध्यायमा जब कैनले हाबिललाई मार्यो के भयो? 10 पद पढ्नुहोस्।
तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको?
भन्नुभयो, तिमीले के गरेको?
भूमिबाट तिम्रो भाइको रगतको
भूमिबाट तिम्रो भाइको रगतको
आवाजले मलाई पुकारिरहेछ।
पुरालिरहेको छ। अनि पढ्दै जानुहोस्।
अनि तब तिमी यस पृथ्वीबाट श्रापित भएका छौ, जसले तिम्रो हातबाट तिम्रो भाइको रगत ग्रहण गर्नलाई आफ्नो मुख खोलेको छ।
त्यसबाट श्रापित भएका छौ तिम्रो हातबाट। अनि त्यहाँदेखि पढ्दै जानुहोस्।
जब तिमी जमिनलाई खनजोत गर्छौ, तब यसले अब उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन।
गर्छौ, दिने छैन,
पृथ्वीमा तिमी अगुवा र भागुवा र लुडुवा हुनेछौ।
हुनेछौ। हेर्नु, अब यति भनिसकेपछि टक्कै हामीले के गर्यौँ? पुरानो नियममा सुन्नुहोस्, पुरानो नियममा अर्थात् त्यति बेला जो चाहिँ प्रभु यीशु मसीहमा छैन, हेर्नुहोस्, हाबिल जस्तो प्रभुलाई उत्तम बलि चढाउने मान्छे पनि प्रभु यीशु मसीहमा थिएन। सुन्नुहोस्, उसले प्रभु यीशु मसीहको देखेको थिएन। अनि हाबिलको रगत जब जमिनमा पर्ने बित्तिकै रगतले के भन्यो? हे परमेश्वर, अत्याचार भयो, मलाई अत्याचार गर्यो, मलाई न्याय दिनुहोस् भन्ने बित्तिकै उसले न्याय मागेको रहेछ। न्याय माग्ने बित्तिकै परमेश्वरले कैनपट्टि फर्केर भन्नुभयो, तैँले हाबिललाई यसो गरिस्, उसको रगतले मलाई दुहाई दिँदैछ, न्याय माग्दैछ, त श्रापित हुन्छस्। अब त्यसमा पृथ्वीले त फ्युजिटिभ अथवा भागेर हिँड्ने डुल्लो हुन्छस् भन्ने बित्तिकै बदला फेरे कि फेरेन? फेरे भन्नुहोस्। त प्रभु यीशु मसीहलाई नपाएको मान्छेको मान्छे बदला हुन्छ भन्नुहोस्। त्यस कारण त संसारमा प्रभु यीशु मसीहलाई नपाएको जोसुकै पनि हेर्नुहोस्, केही कुरा उनीहरूलाई अत्याचार भयो कि त त्यो त अब कहाँ छोड्नुहुन्छ? त्यो छोड्नु हुँदैन, अब बदला लिनु पऱ्यो नि, कोर्टमा हुन्छ कि जसरी लिनु पऱ्यो नि, अब भन्छ भन्दैन। हो, क्रिस्चियनले पनि त्यसै भन्यो भनेदेखि चाहिँ सोहा भन्न सक्छ। हो, यति त बुझ्नुहुन्छ नि। हो, अब मसँग हिजो हिब्रूको किताब 12 अध्यायमा आउनुहोस्। अब हिब्रूको किताब 12 अध्यायको 24 पद पढ्नुहोस् अनि बुझ्नुहुन्छ। त्यसमा क्रिस्चियन भएर काफी छैन, मर्नुभन्दा अगाडि तपाईँलाई मलाई के के चोट पुर्यायो, घात पुर्यायो, तत्काल क्षमा दिएर त्यो जमिन मुनि गाडिदिनुपर्छ। अनि त्यो मान्छेलाई उल्टा आशिष दिने, तिमीलाई राम्रो होस्, असल होस् भनेर।
हिब्रूको किताब 12 अध्यायको 24 पद पढ्नु।
नयाँ बाचाको मध्यस्थ यीशु कहाँ र रगतको छिड्काउमा आएका छौँ, जसले हाबिलको रगतले भन्दा उत्तम कुराहरू बोल्दछ।
नयाँ बाचाका आएका छौ रगतले भन्दा। अब यता हेर्नुहोस् मलाई, त्यो जब प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भएको थियो, रगत बगेको बगेन भन्नु सबजनाले कस्तो घातक प्रकारले बगायो, त्यो परमेश्वरको पुत्रलाई बगायो। रगत बग्दैछ, बग्दै गएन सबजनाले, रगत बग्दै मात्रै छ, बग्दै मात्रै छ, पुरा बगिसकेको पनि थिएन। उहाँले हे पिता क्षमा गरिदिनुहोस् भन्नुभयो। के भन्नुभयो? याद गर्नु, प्रभु यीशु मसीहको रगत चाहिँ हाबिलको रगतभन्दा उत्तम प्रकारले बोल्यो। अनि जब सम्पूर्ण रगत बगिसक्यो, आज 2025 वर्ष भयो, त्यो रगतले के दिँदैछ सबलाई? दिएको दिएको क्षमा दिएको दिएको क्षमा दिएको दिएको क्षमा दिएको दिएको। यस कारण प्रभु यीशु मसीहको रगत चाहिँ हाबिलको रगतभन्दा उत्तम प्रकारले बोल्छ, बोलिरहेको छ। त क्रिस्चियन भइसकेपछि माफ दिन सक्नुपर्छ। माफ दिएपछि कहिले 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 भन्नुहोस् त चार खेप, तर साँचो साँचो भन्नुहोस् है, मन साँचो कहिले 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 सम्झना गर्नुहुने छैन भन्। त्यहाँबाट मात्रै प्रभु आउँदा तपाईँ सट्टै जानुहुन्छ। त्यसमा तपाईँले एउटा मान्छेलाई एउटा कुराको माफ दिएको छैन। 70 वर्ष सेवा गर्नुभयो, जमिन दिनुभयो, चर्चको लागि लाखौँ करोडौँ पैसा दिनुभयो, तपाईँले मरिमेट्नु भयो, तपाईँले संसारको पल्लो छेउमा जानुभयो, भात खानु भएन, पानी खानु भएन, तपाईँलाई टिभी लाग्यो, तर मर्ने बेलामा तपाईँले एकजना मान्छेलाई माफ दिएन भने मान्छे नरकै जान्छ। त्यति साह्रो। किन? दाउदले सिमीलाई माफ दिन्छु भनेको थियो, तर सिमीले जब माफ माग्न आयो त्यति बेला हुन्छ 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 तिमी मर्दैनौ, माफ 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 भनेको थियो। तर मर्ने बेलामा फेरि सिमीलाई उसले अर्को प्रकारले खुट्टा घुमाएर मारिदियो। सोलेमनलाई भन्यो, छोरा मैले त कसम खाइहालेँ, अब तिमी त पुरुषार्थ छौ, त्यस कारण तिमीले सिमीलाई चाहिँ रगतैसँग खाडलमा गाडिदिने भनेर कुरा अडाइराखेर भुक्लुक्कै मऱ्यो। माफ दियो भन्न सक्दैन। तर किन दाउद स्वर्ग गयो? दाजुभाइले भन्नुहोस् यता, माफ दिएन तर दाउद चाहिँ किन स्वर्ग गयो भन्नुहोस्। मेरो पछाडि भन्नुहोस्, किनभने व्यवस्थामा माफ दिनु भन्ने आज्ञा थिएन। अब भन्नुहोस्, नयाँ नियममा हामीलाई एफिसीको 4:32 अनुसार माफ दिनु भन्ने आज्ञा छ। त्यस कारण पुरानो नियमको आज्ञा र नयाँ नियम छुट्याउन जानेन भने हामीले माफ दिएका हुँदैनौँ। मुटुमा कहीँ न कहीँ कसैको सानोभन्दा सानो पैसा लगेको छ फर्काएन, तपाईँलाई डिभोर्स गरिदियो, तपाईँलाई अत्याचार गर्यो, तपाईँलाई केही न केही जीवनमा कुनै मान्छेले हानि पुर्याएको हुन्छ, त्यो मान्छेलाई तपाईँले कुरा कोट्याइ कोट्याइ प्रभुलाई गएर भनेर प्रभु प्लिज त्यो मान्छेलाई म माफ दिन चाहन्छु, माफ दिन चाहन्छु भनेर घरिघरि प्रार्थना गरेर माफ दिन चाहेन भने याद गर्नुहोस्, हामीहरूको कता कता खुच्चिङ भन्ने भन्नुहोस् त, खुच्चिङ बाहिर त भन्दैन, तर त्यो मान्छेलाई अलिकति नराम्रो, प्रभुले त कहाँ छोड्नुहुन्छ र भन्नेहरू हुन्छन्। त्यो चाहिँ खुच्चिङ खुच्चिङ भनेको के भनेको हो। त्यस कारणले गर्दा अब आज मेरोमा समय छैन, एकदमै सटल हुन्छ पाप भनेको। पापले मान्छेलाई छल गरिदिन्छ भनेर लेखेको छ, अभिलाषाले छल गरिदिन्छ भनेर लेखेको छ, धन सम्पत्तिले छल गरिदिन्छ भनेको छ, शैतानले छल गर्छ भनेको छ। हामीलाई चाहिँ छलबाट बाँच्नुपर्छ। त्यस कारणले गर्दा बाइबलमा चाहिँ प्रभु आउनुभन्दा अगाडि चेलाहरूले सोधेको थियो, प्रभु तपाईँ आउनुभन्दा अगाडि तपाईँको चिन्ह के हुन्छ भन्दा प्रभुले भैँचालोको बारेमा एकखेप मात्रै भन्नुभयो, अनिकालको बारेमा एकखेप मात्रै भन्नुभयो, रूढीको बारेमा एकखेप मात्रै भन्नुभयो, देशको विरुद्धमा देश उठ्छ भन्ने कुरा एकखेप मात्रै भन्नुभयो, तर छलको बारेमा चाहिँ 5 खेप भन्नुभयो। कति खेप? त्यस कारणले मैले तपाईँलाई हितोपदेशको किताब 14 अध्यायको 8 पद अनुसार चाहिँ मूर्ख चाहिँ छलिएको हुन्छ, मूर्ख चाहिँ छलिएको हुन्छ भनेर घरिघरि बताउँदछु हो। अब हाम्रो विषय के थियो पहिला सुरु गरेको? हजुर, अब कुरा चाहिँ के छ भने अब हामीहरूको जुन चाहिँ परमेश्वरले राखिदिएको विवेक छ, टेलिफोन छ, यो टेलिफोनको जुन चाहिँ घन्टी छ यसलाई चाहिँ हामीले जहिले सफा राख्नुपर्छ। अनि पाप गर्ने बित्तिकै यो घन्टी बज्छ, अनि जति साह्रो भनेको माने त्यो घन्टी चाहिँ झन् साह्रो बजेर बजेर विकुल जस्तो बज्छ। तर मानेन मानेन भनेदेखि चाहिँ नेपालबाट गोरु इन्डियामा ल्याउँदा आज डामेको हुन्छ, छाला आगोले डामेको हुन्छ, फलामले डामेको हुन्छ। डामेको जग्गामा चाहिँ आल्पिनले घोच्दा पनि चाल पाउँदैन, ढुङ्गाले हिर्काउँदा पनि चाल नपाउने भएको हुन्छ। त्यस्तै प्रकारले विवेक मर्छ भनेर तिमोथीको किताबमा लेखेको छ। आउनुहोस्, त्यति पढेर म बन्द पनि गर्छु, धेरै चाहिँदैन हो। सायद यो कुरा तपाईँले पहिला तिमोथीको किताब 4 अध्यायको 2 पद पढ्दा पाउनुहुन्छ।
तिनीहरू
होइन, पहिला तिमोथी 4 अध्यायको 2 पद।
जसले कपट्याइँको कारणले
जसले कपटाइको कारणले गर्दा झुट बोल्छन्,
झुट बोल्दछन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ।
जसको विवेक चाहिँ हेर्नु कति बेला घन्टी बज्यो थाहा पाउँदैन। त्यस कारण त क्रिस्चियनले ब्याकबाइटिङ गरेको चालै पाउँदैन, ज्यादा बोलेको चाल पाउँदैन, रिसाएको चाल पाउँदैन, मैले कुन व्यक्तिप्रति कति बेला तितो भावना राखेको त्यो चाल पाएको हुँदैन। अनि सोचेको हुन्छ मैले धेरै वर्ष अगाडि ग्रहण गरेको, अनि ऊ एउटा अर्को कुरामा लडिएको हुन्छ। सुन्नुहोस्, लडिनु भनेको ठगिनु। परमेश्वर साह्रै प्रेमी हुनुहुन्छ, सुन्नुहोस् है, परमेश्वर साह्रै प्रेमी हुनुहुन्छ। अनि कतिजना क्रिस्चियनले यसो भन्छन्, प्रार्थनाको उत्तर प्रभुले दिइरहनु भएको छ, अगुवाई गरिरहनु भएको छ भनेर भन्छ। हेर्नुहोस्, परमेश्वरले प्रार्थनाको उत्तर अन्य जाति, क्रिस्चियनलाई मात्रै होइन, अन्य जातिलाई पनि दिनुहुन्छ, हो कि होइन? सुन्नुहोस्, अब प्रभुलाई नपाएको मान्छेले धान रोप्छ, मकै रोप्छ, तर प्रभुलाई चिनेको हुँदैन। फर्केर देवी देवतापट्टि भन्छ, हे देवी देवता, हे भगवान्, योपालि राम्रो धान फलोस्। के फलोस्? अब साँच्चै नि धान मजाले फल्छ। देवी देवताले फलाएको कि परमेश्वरले? अच्छा, यतापट्टि फर्किएको थियो, उतापट्टि धान फल्यो, अचम्म भयो। फेरि अन्य जातिको पनि हात काट्छ, बङ्गै हात काट्छ, अनि भन्छ देवी देवतापट्टि फर्केर, हे भगवान् निको पारिदिनुहोस्। तर हात कसले निको पार्छ? अब त्यसमा त जति पनि संसारमा सहुलियतहरू, स्वास्थ्यहरू, घरहरू, जग्गा जमिनहरू सबै प्रभुले दिनुहुन्छ। प्रार्थना नगरे पनि पाउँछ। अनि क्रिस्चियनले चाहिँ भनेको हुन्छ, ए हाम्रो प्रभुले प्रार्थनाको उत्तर दिनुभयो, अनि प्रार्थना गर्दा यता लानुभयो, प्रार्थना गर्दा उता लानु। हेर्नुहोस्, दयालु परमेश्वर हुनुहुन्छ। आज दुष्टभन्दा दुष्टलाई पनि घाम लगाइदिनुहुन्छ, पानी पारिदिनुहुन्छ, अनि प्रार्थनाको उत्तर आउँदैछ भन्दैमा परमेश्वर मसँग खुसी हुनुभयो भनेर चाहिँ भन्नु हुँदैन। फेरि दोहोऱ्याएर भन्छ, प्रार्थनाको उत्तर आयो, नोकरी भयो, फलिफाप हुँदैछ, काटेको घाउ जाति भयो, अनि प्रभुले डोर्याएर यो जग्गामा पुर्याउनु भयो, त्यो जग्गामा पुर्याउनु भयो भन्दैमा परमेश्वर खुसी हुनुहुन्न। कसरी? अब म त बाइबलबाट बताउँदैछु नि। अब हेर्नुहोस्, परमेश्वरले प्रार्थनाको उत्तरमा इजरायलीहरूले लगाएर हिँडेको दिनदेखिको 40 वर्षसम्म आश्चर्य कर्म गर्नुभयो। लुगा कहिले फाटेन भनेको छ कि छैन भन्नु सबजनाले? छ। अच्छा, फेरि भन्नुहोस्, लगाएर हिँडेको दिनदेखिको 40 वर्षसम्म जुत्ता कहिले पुरानो भएन, छ कि छैन? छ। अनि भजनको किताब 105 अध्यायको 34 पद अनुसार उनीहरूको जिउमा रुपियाँ पैसाको घटी कमी कहिले भएन, चाँदी र सुनको प्रशस्तता थियो भनेर छ कि छैन? छ। 40 वर्षसम्म। फेरि बिहानै उठ्दाखेरि पृथ्वी तलको त कुरै छोडिदिनुहोस्, चाइनिज बफेको कुरै छोडिदिनुहोस्, स्वर्गबाट ब्रेकफास्ट खाएको कुरा छ कि छैन? छ। अच्छा, फेरि साँपले ठुङ्दाखेरि छिटो छिटो पित्तलको साँप बनाउँदाखेरि आज जाति भएको कुरा छ कि छैन? सबै कुरा। चट्टानको पानी खाएको छ कि छैन? छ। यरीहोको पर्खाल ढालेको छ कि छैन? लाल समुद्रतिर पार गराएको छ कि छैन? तर भन्दैछ पहिला कोरिन्थीको किताब 10 अध्यायमा आउनुहोस्। त्यो चाहिँ परमेश्वर खुसी भएको साइन चाहिँ होइन। म चाहिँ तपाईँलाई बाइबलको सत्य कुरा बताउँछु, परमेश्वर खुसी चाहिँ कसरी हुनुहुन्छ आउनेवाला दिनहरूमा हेरौँला। पहिला कोरिन्थीको किताब 10 अध्यायमा आउनु, 3 जग्गा लेखेको छ परमेश्वर खुसी हुनुभयो। 10 अध्यायको 1 देखि 5 सम्म पढिदिनुहोस्, म पढ्दैछु। अब भाइहरू, हाम्रा सबै पुर्खाहरू बादल मुनि थिए, सबै समुद्रको बिचबाट भएर पार भए भन्ने कुरामा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। त्यो बप्तिस्मा हो। सबैले बादलमा र मुसाको बप्तिस्मा लिए, सबैले एउटै आत्मिक खानेकुरा खाए, सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि आत्मिक चट्टानबाट तिनीहरूले पिए, त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो। अब 5 पद हेर्नुहोस्। तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, अनि उजाड स्थानमा मरे। अब अर्को नमुना बताइहाल्छु नि। एउटा आमाबाउको 5जना छोराछोरी छ, सुन्नुहोस् है, जेठा माइला साइला कान्छा अन्तरे को को छ, 5जना छोराछोरी छ। तर 5जना छोराछोरीले आमा बाउलाई 5जनाले खुसी पारेको छ भन्ने ग्यारेन्टी हुँदैन। त्यो घरमा गएर बुढाबुढीलाई सोध्नु, होइन तपाईँको त 5जना एकदम बागजुङ्गे छोराहरू रहेछन्, तपाईँलाई त साँच्चै त माथि थै थै गरेर पालेको छ होला भनेर भने यसो भन्छ, के गर्नु के गर्नु भन्नुभएको छैन, यसो भन्नुभएको छैन। साइलाले हेरेन भनेदेखि चाहिँ नि हामी चाहिँ दुईजना बुढाबुढीभित्र किरा परेर मरिन्छ क्या भन्नुभएको छैन। साइलाले हेरेन भनेपछि अरू 4जना हेर्दो रहेछ। तर मानिदिनुहोस्, साइला माइला साइला अन्तरे जन्तरे सबैजना आयो, खाना खानु आयो बेलुका, खाना खान आउँदा बस्तीको एउटै कुखुरा काटेको रहेछ, तर्लङ्ग झोल बनाएको रहेछ। अनि आमाले चाहिँ साइलालाई मात्रै भात पस्किन्छन् कि पाँचैजनालाई पस्किन्छन्? हो, बुझिहाल्नुभयो त। त्यति बेला होइन साइलालाई चाहिँ फिला फिला हालिदिउँ, अन्तरे मन्तरे तिमीहरू चाहिँ करङ करङ खाऊ भन्छन् कि बराबर हालिदिएको हुन्छ। तर भोलिपल्ट बुढियालाई कुनामा लगेर सोध्नुहोस् फेरि, आमै पाँचजना बाग्जे छोराहरू छन्, पाँचैजनाले तपाईँलाई अलिअलि दिँदा पनि गोजी त उपुक्कै होला है, अपुइ नानी कुरा नगर, हिजो बेलुका आएको भातसात खाना दिएँ, कति बेला गए गए, अपुइ साइलो छैन भने हामी रुममै किरा परेर मरिन्छ भनेपछि बुझ्नुभयो। त्यस कारणले सबै क्रिस्चियनले प्रभुलाई खुसी पारेको हुँदैन। अब म एउटा कुरा बताएर बन्द गर्छु। हिन्दी बाइबल कसकोमा छ? हिन्दीमा मात्रै राम्रो अनुवाद छ। छ कसैकोमा? फोनमा लु पढ्नुहोस्। परमेश्वर खुसी भएको कारण चाहिँ केबाट मात्रै खुसी हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ भजनको किताब 40 अध्यायमा लेखेको छ। इन्टायर पुरानो नियममा राजा होस् कि सोलेमान होस् कि जोसुकै होस्, परमेश्वर खुसी भएको कारण चाहिँ एउटै मात्रै थियो भनेर लेखेको छ। भजनको किताब 40 अध्याय 41 अध्यायको 11 पद पढ्नुहोस् ल। अब सुन्नुहोस् है, उहाँ ब्रदर जसरुनले अथवा ब्रदर अरुणले पढिदिनु हुनुहोस् हिन्दीमा, इङ्ग्लिसमा मिस भएको छ, हिन्दीमा चाहिँ एकदम करेक्ट अनुवाद छ।
कति दाजु भजन सङ्ग्रहको
41:11।
41:11। मेरा शत्रु
अब सबजना सुन्नुहोस् है, मेरा शत्रु जो मुझ पर
जो मुझ पर जयवंत नहीं हो पाता, इससे
जयवंत नहीं हो पाता, इससे मैंने जान लिया है तू मुझसे।
मैंने जान लिया है कि तू मुझसे प्रसन्न है।
हेर्नुभयो, एउटै मात्र इन्टायर पुरानो नियमलाई तपाईँ उत्पत्तिदेखि कहाँदेखि ल्याउनुहुन्छ, ल्याएर मलाकीको किताबसम्म ठोकाउँदाखेरि चाहिँ परमेश्वरलाई कसले खुसी बनायो भन्दा चाहिँ जब पुरानो इजरायलीहरूले चाहिँ शत्रुलाई मार्थ्यो, सुन्नुहोस्, शत्रुलाई मार्थ्यो, शत्रुले इजरायलीलाई मार्दैन थियो, त्यति बेला चाहिँ परमेश्वर चाहिँ हिप्पी हुर्रे हिप्पी हुर्रे हिप्पी हुर्रे, सबैले भन्छ हिप्पी हुर्रे भन्नु। तर लुगा पनि दियो, सुन पनि दियो, चाँदी पनि दियो, घर पनि दियो, सब चिज दियो, शत्रुसँग फाइट खेल्ने बेलामा चाहिँ एक घुसी दिन्छ, पुक्लुक्कै लडाइहाल्छ। त्यति बेला हिप्पी हुर्रे हुन्छ, खेर गयो खेर गयो, यत्रो भात खाएर खेर गयो, हेर खेल्नै सक्दैन, यो खेल्नै सक्दैन, यसलाई जहिले हिलोमा पछारेको पछारेकै गर्छ, यो के भयो महिला चाहिँ के भयो यस्तो यत्रो खुवाउँछु र पनि एकै खेप जित्दैन। एउटै मात्रै त्यसले पुरानो नियमको फेरि पढ्नु सकेको अनि मात्रै बुझ्नुहुन्छ। त कहिले त्यस कारणले नोकरी भयो, गाडी आयो हाम्रो, पहिला डेरा थियो अहिले घर भयो, प्रभु खुसी, कहिले धोकामा नपर्नु, कुनै प्रचारकले तर तपाईँलाई धोकामा नपारोस्। परमेश्वर खुसी नयाँ नियममा कसरी हुन्छ आउनेवाला दिनमा बताउँछु। नयाँ नियममा प्रभुले कसरी खुसी पार्नुभयो पितालाई, पढ्नुहोस्, फेरि पढ्नुहोस् त्यो।
मेरा शत्रु जो मुझ पर जयवंत नहीं हो पाता, इससे मैंने जान लिया है कि तू मुझसे प्रसन्न है।
मेरा शत्रु मुझ पर जयवंत नहीं हो पाता, इससे मैंने जान लिया है कि तू मुझसे, त्यति मात्रै हो। त्यस कारण जसले चाहिँ शत्रुलाई पछार्छ, शत्रु लड्न आउँदा पछार्छ। अब मानिलिनुहोस् तपाईँलाई मैले $10 मिलियन खर्च गरेर अमेरिकाले केन्टकीले फुटबलको टिम बनाएर 10 मिलियन खर्च गरेर जित्छ कि भनेर, तर 17 गोल खायो भने खुसी हुन्छ? भन्न सक्दैन कति गोल अरे? अन्त के भयो त्यो 10 मिलियन खर्च गरेर? 10 मिलियन पैसा हालिकन चाहिँ कप ल्याउनुपर्छ पर्दैन? हो, त्यो पो त खुसी हो नि, हिपी हुर्रे हुन्छ त। हो, त्यसले गर्दा नयाँ नियममा चाहिँ क्रिस्चियनले कसरी खुसी पार्छ, प्रभुले कसरी खुसी पार्नु, त्यो चाहिँ म आउने दिनमा सिकाउँछु। प्रभुले आशिष दिएका हुन्। धन्यवाद।
जसले पाउँछ लानेछ उसैलाई लानेछ स्वर्गीय देशैमा। जसले जय पाउँछ लानेछ उसैलाई राख्नेछ। स्वर्गीय।
झर्ना झैँ निरन्तर। आत्माको दियो जलाऊ ज्योति झैँ प्रकाशमा, प्रेमको धारा बगोस् झरना झैँ निरन्तर। प्रभुले आशिष हामीलाई दिनेछ, प्रभुले आशिष हामीलाई दिनेछ। सेवा उपासना गरौँ सामर्थी प्रभुको, पवित्रताले शोभे भई सच्चा हृदयले। सेवा उपासना गरौँ सामर्थी प्रभुको, पवित्रताले शोभे भई सच्चा हृदयले। प्रभुले आशिष हामीलाई दिनेछ, प्रभुले आशिष हामीलाई दिनेछ। आत्मिक जोशले भर्दै प्रार्थना गर्दैछ, प्रार्थना नित्य गर्दै प्रभु येशूलाई पर्खौँ। आत्मिक जोशले भर्दै प्रार्थना गर्दैछ, प्रार्थना नित्य गर्दै प्रभु येशूलाई पर्खौँ। प्रभुले आशिष हामीलाई दिनेछ, प्रभुले आशिष हामीलाई दिनेछ। रमाउनेहरूसँग आनन्दित हामी हौँ, आँसु बगाउनेसँग साँच्चै नै दुखित हौँ। रमाउनेहरूसँग आनन्दित हामी हौँ, आँसु बगाउनेसँग साँच्चै नै दुखित हौँ। प्रभुले आशिष हामीलाई दिनेछ, प्रभुले आशिष हामीलाई दिनेछ। अभिमानी नहौँ तर एउटै मनका हौँ, खराबीलाई पनि भलाइले नै जितौँ। अभिमानी नहौँ तर एउटै मनका हौँ, खराबीलाई पनि भलाइले नै जितौँ। प्रभुले आशिष हामीलाई दिनेछ, प्रभुले आशिष हामीलाई दिनेछ।
ल हुन्छ, प्रार्थना गरौँ। कम्प्लिट गर्नुहोस्, तपाईँले गर्नुहोस्, उता दिइहाल्नु।